अद्भुतम। अब त्यसपछि एक दिन के भयो त भन्दा छोरो हरायो। छोरो हराइसकेपछि साह्रै चिन्ता परेर एक दिनको कुरा हो, देवर्षि नारद आउनुभयो द्वारका नगरीमा। द्वारका नगरीमा आइसक्नु भएपछि साह्रै चिन्ता गर्न लागिन्। कसले? रुक्मिणीले साह्रै चिन्ता गर्न लागिन्। बालस्य तत्त्व उत्पत्ति मत्स्योदर निवेशनम सच रामाय वै पत्नीं रतिर्नाम यशस्विनीम्। अब सम्बरासुरले लगेर नदीमा फ्याँकिदिएको थियो। नदीमा त्यो बच्चालाई माछोले निलेछ। माछोले निल्यो। माछोबाट एक समय माछोलाई जाल हाल्दै गयो एउटा माझीले। जाल हाल्दै जाँदा त एउटा भयानक ठुलो माछो फेला पर्यो। त्यो माछोलाई लिएर यो माछो त राजालाई दिन योग्य छ भनेर राजदरबारमा लिएर गएछ माछो। राजदरबारमा लैसकेपछि लगेर त्यो भान्सामा लगेर दिए। ती धाई आमाले के गर्न लागिन् त भन्दा माछोलाई यसो चिर्दा त बच्चो पो छ, बच्चो निस्क्यो, बालक निस्क्यो। बालक तत्त्व उत्पत्ति मत्स्योदर निवेशनम। माछोबाट बच्चा निस्क्यो। बच्चा निस्किसकेपछि एक दिन देवर्षि नारद आउनुभएको थियो त्यहाँ। देवर्षि नारदले भन्नुभयो, हे बा, हे रति, हेर, तिमी नै तिम्रा पति नै यिनै हुन्, यिनलाई किन बढाइ हुर्काइ गर, अब तिमीले स्याहार सुसार गरेर अन्त्यमा यिनलाई विवाह गरेर यिनैलाई सम्पूर्ण यो राक्षस मार्ने विद्या पनि सिकाएर अब तिमीले यो सम्बरासुरलाई उद्धार गर्नु भनेर देवर्षि नारदले भनेपछि सेवा गर्न लागिन् रतिले। रतिले सेवा शुश्रूषा गर्न लागिन्। सेवा गरेर